अवतरण गराउनुभयो र नेपालको खेलको विकासका लागि यो फुटबल प्रतियोगिताको आयोजना गरिएको हो र आगामी दिनमा पनि यो फुटबल प्रतियोगितालाई निरन्तरता दिइने भनेर अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय अध्यक्षले घोषणा गरिसक्नु भएको छ र बेलुन उडिसकेको छ। यो प्रतियोगिताको विधिवत रूपमा उद्घाटन पनि भइसकेको जानकारी हामी गराउन चाहन्छौँ।
अलि यसले छोपिदियो कि।
र परेवापछि बत्ती बालिनेछ, पानसमा दीप प्रज्वलन गरिनेछ। परेवा उडिसकेको छ, शान्तिको प्रतीकका रूपमा परेवालाई लिने गरिन्छ। यहाँहरू सबैको सहयोगको आवश्यकता पर्दछ र यहाँहरूले आफ्नो तर्फबाट सहयोग गर्नुहुनेछ भन्नेमा हामी पूर्ण विश्वस्त रहेका छौँ। र मैदानको जुन सेन्टर भाग छ, यो सेन्टर भागलाई खाली गरिदिनका लागि पनि हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ। यो वातावरण संरक्षणको प्रतीकका रूपमा पनि हामीले लिने गरेका छौँ। मानिस र वातावरण बीच एक प्रकारको अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ। यही वातावरणमा मानव बाँचेको हुन्छ। वातावरण संरक्षण गर्नु हाम्रो दायित्व पनि हो। पानी हाल्ने कार्यलाई पनि अघि बढाएका छौँ। पत्रकार महासङ्घ पर्सा शाखाका सचिव युवराज र भोलिन्टियर साथीहरूलाई का युगान्तकारी पुरुष, उहाँकै सम्मानमा फुटबल खेलको विकास गर्नका लागि यो प्रतियोगिताको आयोजना गरिएको हो र आगामी दिनमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई प्रतिस्पर्धा भएको जानकारी गराउन चाहन्छौँ र यसको निर्णायकको जिम्मेवारी चाहन्छौँ। We'd like to request the Ward Commissioner of Ward Police Office Birta to play the active role. र मार्च पास्ट इभेन्टका लागि तम तयार भइसक्नु भएको छ। नृत्यमा सहभागी विद्यालयका टिचरहरूले मार्टिन सरसँग कोअर्डिनेट गर्नुका लागि हामी विनम्र आग्रह गर्न चाहन्छौँ र अब एउटा गीत प्ले हुनेछ। यो मैदानलाई खाली गरिदिनका लागि हामी आग्रह गर्न चाहन्छौँ र मार्च पास्ट टिममा सहभागी विद्यालयका वर्ल्ड लिङ्कले वाइफाई जडानको कार्य गरिरहेको छ। वर्ल्ड लिङ्कका पदाधिकारीहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आजको उद्घाटन खेल पर्सा र धनुषा।